विगतमा चाहिँ राजदूत नियुक्त भएका राजदूतहरू अहिले पनि कतिपय मुलुकहरूमा हुनुहुन्छ, उहाँहरूलाई फिर्ता बोलाउन सक्ने सम्भावना कतिको हुनसक्छ?
यस्तो हुन्छ, राजदूत नियुक्तिको फिर्ता र भूमि आयोगको सम्बन्धमा परेको रिटमा भएको फैसला जेसुकै आओस्, त्यो हिजो जे भयो त्यो हामीले मान्नुपर्छ, किनभने त्यो अदालतको प्रोपर्टी हो, न्यायपालिकाबाट आएको आदेश हो। त्यो आदेश कायम रहेसम्म हामीले मान्नुपर्छ। तर त्यो आदेश गर्दै गर्दाखेरि हामीले केही व्यक्तिहरूको जागिर जोगाइदिउँ कि देशमा सुशासन र राज्य सञ्चालनको लागि उपयुक्त मार्गनिर्देशन गऱ्यौँ भन्ने कुरा स्वयं आदेशकर्ताले पनि बुझ्नुपर्ने हुन्छ। हामी आदेशकर्ताको क्षमतामाथि प्रश्न गर्न सक्छौँ, तर कुनै पनि निर्णय अदालतबाट आइसकेपछि त्यो निर्णय हामीले मान्नुपर्छ। त्यो निर्णय अदालतको निर्णय, त्यसमा निर्णयलाई मान्दै निर्णयकर्ताहरूले गरेको निर्णय क्षमता के थियो भनेर हामी एक कुरा पुनरावलोकन गर्नैपर्छ हामीले। हेर्नुहोस्, त्यस कारणले हामीलाई एकजना निर्णयकर्ता चाहिएको होइन, हामीलाई देशमा सही नेतृत्व र सुशासनको प्रत्याभूति गर्न सक्ने र समन्याय दिन सक्ने हामीलाई न्यायाधीशहरू चाहिएको हो। त्यस कारणले आएका आदेश हामी अक्षरशः पालना गर्छौँ, तर आदेश गर्दै गर्दाखेरि मेरो कार्यक्षमता कति थियो भनेर पुनरावलोकन गरेको हामीले हेर्नै पर्ने अवस्था आएको छ देशमा सुशासन चाहिन्छ भने। त्यस कारण आउँदा दिनमा पनि त्यस्ता घटनाहरू नघट्लान् भनेर हामी भन्न सक्दैनौँ। त्यस कारणले म जवाबदेही को प्रति छु? जनताप्रति छु, देशप्रति छु, सुशासनप्रति छु, या त कुनै व्यक्तिको जागिर जोगाउनका लागि त्यो व्यक्तिलाई नै कम्पिटिसनमा ल्याउनु त। अब सरकारले भूमि आयोग भनौँ वा राजदूतहरूलाई भनौँ हटाएर कम्पिटिसनको आधारमा मेरिटोक्रेसीको बेसमा चाहिँ नियुक्ति गर्न लाग्छ भने ती नियुक्ति भएर फिर्ता गरेकालाई पनि त उनीहरू उम्मेदवार हुन पाउने भयो नि त, त्यहाँ प्रतिस्पर्धा भाग लिन पाउने भयो नि त, उनीहरूलाई पनि प्रतिस्पर्धामा गरेर फेरि उनीहरू पनि आउँछन्।
ओहो हो,
त्यसैले मेरिटोक्रेसीलाई रोक्नको लागि अदालतले भूमिका खेल्छ कि खेल्दैन? अब हेर्नुहोस्, अदालत भन्दाखेरि पनि न्याय दिने न्यायकर्ताहरूको भूमिका त्यहाँ के हुन्छ?
किनभने यो स्वाभाविक हिसाबले त्यो मुद्दा त जान्छ नि, अब रिट त जाला नि, होइन?
अदालतलाई त जान्छ नै हो, जान्छ नै। त्यस कारणले यो गम्भीर प्रश्न हो। हेर्नुहोस्, अब हामी सुशासन भनेको बाटामा कराएर हुँदैन। सुशासनको लागि न्यायाधीश पनि यो देशको नागरिक भएको, प्रधानमन्त्री पनि यो देशको नागरिक भएको र आम नागरिक सुशासनको नागरिक पनि यो देशको नागरिक भएको हुँदाखेरि हामीले हाम्रो जनअपेक्षा कसरी सम्बोधन गर्छौँ भन्ने कुरा अहम प्रश्न हो। यो प्रश्नलाई यदि सही तरिकाले सम्बोधन गर्न सकिएन भने जनताको वितृष्णा फेरि फैलिन सक्छ। मैले यसलाई नहोस्, किन भन्नुहुन्छ भने दुई तिहाई जनताले अहिले मतप्रबल मतदान दिए र तिनै दुई तिहाई जनता फेरि पनि सडकमा आयो भने स्थिति के हुन्छ? जनताले त खोजेको को होइन रहेछ नि त हिजोको व्यवस्था। त्यस कारण हिजोका व्यवस्थालाई गलत भन्दै गर्दाखेरि ती गलतलाई साथ दिने कि रूपान्तरणलाई साथ दिने भन्ने कुरा हामीले आकलन गर्नुपर्ने हुन्छ। अन्यथा हामीले यो देशमा कहिल्यै पनि सुशासन प्राप्त गर्न सक्छौँ। त्यस कारणले हामी आफ्नो ठाउँबाट कुनै व्यक्तिलाई जोगाउनका लागि होइन, व्यवस्था सुधारका लागि लाग्यौँ भने, सङ्कल्प भयौँ भने हामीलाई कुनै पनि अप्ठ्यारो पर्दैन।